नमस्कार अनि स्वागत छ सम्पूर्ण क्रिकेट प्रेमी साथीहरू। आज नेपाली क्रिकेटका लागि एउटा ऐतिहासिक, निकै महत्त्वपूर्ण वार कि पारको दिन पनि हो। एकातिर हाम्रो जादुमय लेग स्पिनर सन्दीप लामिछानेको नयाँ विश्व कीर्तिमानको उत्सव सँगसँगै अर्कोतिर आज त्रिकोणात्मक सिरिजको अन्तिम महा-भिडन्तको नेपालले बलियो प्रतिद्वन्द्वी अमेरिकाको सामना गर्दैछ। आज यो विशेष भिडियोमा हामी विश्लेषण गर्नेछौँ नेपाललाई सुपर ४ अर्थात् शीर्ष ४ भित्र पुग्न कुन कुन देश बाधक बनिरहेका छन्, हाम्रा खेलाडीहरूको ताजा आईसीसी ओडीआई र्‍याङ्किङ कस्तो छ र जुलाईमा हुने आगामी खेलहरूमा कुन टोलीसँग नेपालको सबभन्दा कडा टक्कर हुनेछ। भिडियो निकै रोचक छ, अन्तिमसम्म हेरेर च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। साथीहरू, आज कीर्तिपुरको त्रिवि मैदानमा फेरि एकपटक इतिहास दोहोरिने पालो आएको छ। यो सिरिजमा अमेरिका निकै बलियो लयमा देखिएको छ भने स्कटल्यान्ड जस्तो टोलीलाई हराएर तालिकामा आफ्नो बलियो उपस्थिति जनाएको छ। यसअघि खेलमा नेपालले अमेरिकालाई 9 विकेटको विशाल अन्तरले लज्जात्मक हार चटाएको थियो। त्यसैले आज अमेरिका बदला लिने आगो बोकेर मैदानमा उत्रिनेछ। तर घरेलु मैदान कीर्तिपुरका हजारौं दर्शकको हुटिङ र भर्खरै स्कटल्यान्ड विरुद्ध 3 विकेट लिएर 150 ओडीआई विकेटको विश्व रेकर्ड बनाएका सन्दीप लामिछानेको जोशका अगाडि अमेरिकालाई सजिलो हुने भने पक्कै पनि छैन। आज नेपालले अमेरिकालाई फेरि घुँडा टेकाउन सक्यो भने यो सिरिजमा नेपालको यात्रा निकै सुखद रहनेछ। अब कुरा गरौँ नेपाल आईसीसी लिग 2 को शीर्ष 4 मा पुग्नका लागि मुख्य बाधक को को हुन् त? सबैभन्दा ठूलो र तत्कालको बाधक हो नेदरल्याण्ड। नेदरल्याण्ड अहिले 28 अङ्कका साथ चौथो स्थानमा छ र नेपाल 22 अङ्कका साथ पाँचौं स्थानमा। यदि नेपाल आज अमेरिकालाई हराउन सक्यो भने नेपाल 24 अङ्कमा पुग्दै नेदरल्याण्डसँगको एकदमै नजिक पुग्नेछ। नेदरल्याण्ड्स बाहेक स्कटल्यान्ड र नामिबिया पनि नेपालका लागि उत्तिकै ठूला बाधक हुन्, जसले लगातार अङ्क थपिरहेका छन्। तर बाह्र देश मात्र होइन साथीहरू, नेपालका लागि सबैभन्दा ठूलो आन्तरिक बाधक भनेको हाम्रो ब्याटिङको अस्थिरता। बलिङमा सन्दीप र ललित राजवंशीले कमाल गरे पनि हाम्रो ओपनिङ र मिडल अर्डर चल्न नसक्नु नै सुपर 4 को बाटोमा सबैभन्दा ठूलो गाह्रो बनिरहेको छ। अब कुरा गरौँ ताजा आईसीसीको ओडीआईको र्‍याङ्किङको बारेमा। यति धेरै चुनौतीका बीच पनि विश्व क्रिकेटमा नेपाली खेलाडीको शान घटेको छैन। आउनुहोस् हेरौँ ताजा आईसीसीको र्‍याङ्किङ। दिपेन्द्र सिंह ऐरी, हाम्रा टाइगर the दिपेन्द्र सिंह ऐरी विश्वको खतरनाक अलराउन्डरको सूचीमा शीर्ष 10 भित्र पर्न सफल हुनुभएको छ। त्यसैगरी सन्दीप लामिछाने, इतिहासकै सबैभन्दा तीव्र गतिमा 150 विकेट लिने सन्दीप बलरहरूको विश्व र्‍याङ्किङमा शीर्ष 30 भित्र राज गरिरहेका छन्। त्यसैगरी ब्याटिङ अर्थात् नेपालका कप्तान रोहित पौडेल, स्कटल्यान्ड विरुद्ध 74 रनको कप्तानी इनिङ खेलेका कप्तान रोहित ब्याटिङतर्फ शीर्ष 60 भित्र परेका छन्। त्यसैगरी आसिफ शेख, हाम्रा भरपर्दा ओपनर आसिफ शेख पनि शीर्ष 70 भित्र अटाएका छन्। यो र्‍याङ्किङले के देखाउँछ भने कि नेपालसँग विश्व स्तरका म्याच विनरहरू छन्, जसले एक्लै खेल पल्टाउन सक्ने पनि उनीहरूसँग क्षमता छ। आजको खेल सकिएपछि नेपालको आगामी बाटो झन कठिन छ। जुलाई 2026 मा नेपाल लिग 2 को अर्को महत्त्वपूर्ण चक्रमा युरोप भ्रमणमा निस्किँदैछ, जहाँ नामिबिया र नेदरल्याण्डसँगको नेपालको खेल हुनेछ। खेलको तालिका चाहिँ 21 जुलाई नेपाल विरुद्ध नामिबिया खेल्नेछ। त्यसैगरी 23 जुलाईमा पनि नेदरल्याण्ड विरुद्ध नेपालले खेल्नेछ। त्यसैगरी 27 जुलाईमा नामिबिया विरुद्ध र 29 जुलाईमा अन्तिम खेल नेपालले नेदरल्याण्ड विरुद्ध खेल्नेछ। यहाँ सबैभन्दा कडा टक्कर नेदरल्याण्डसँग उनीहरूकै घरेलु मैदानमा जुलाई 23 र 29 तारिकमा हुनेछ। यदि नेपालले सुपर 4 मा आफ्नो स्थान पक्का गर्ने हो भने जुलाईमा नेदरल्याण्डलाई उनीहरूकै घरमा गएर हराउनुको विकल्प छैन। त्यो खेल नेपालका लागि असली परीक्षा हुनेछ। त्यसैले साथीहरू, सुपर 4 को यात्रा सहज छैन, तर असम्भव पनि छैन। पुरुष टोलीको यो ऐतिहासिक यात्रासँगै अब हाम्रो ध्यान नेपाली महिला क्रिकेट टोलीतर्फ पनि मोडिएको छ, जसले आगामी एसियन गेम 2026 को छनौटका लागि तयारी गरिरहेका छन्। पुरुष टोलीले त विश्व कीर्तिमान बनायो, अब पालो नेपाली चेलीहरूको। तपाईलाई के लाग्छ, आजको अन्तिम खेलमा नेपालले अमेरिकालाई हराउन सक्ला अनि के नेपाल नेदरल्याण्डलाई उछिनेर सुपर 4 मा पुग्ला? आफ्नो महत्त्वपूर्ण विचार तल कमेन्ट बक्समा लेख्न चाहिँ नबिर्सनुहोला। भिडियो मन परेमा लाइक, सेयर र अर्को नयाँ अपडेटका लागि फेरि पनि भेट्नेछौँ। तबसम्मका लागि छुट्यौँ। जय नेपाल, जय नेपाली क्रिकेट।